तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
होइन, जति बेला हामी इन्टरभ्यू दिँदा पनि हामी एउटा फ्रेन्ड, फेरि इन्टरभ्यूमा त्यो फेक पनि होइन, फेरि हामी दुईजना एउटा फ्रेन्डसिप एउटा राम्रो छ, बन्डिङ राम्रो छ होइन। अब अहिलेसम्म क्लोज भएको को एक्टर कुरा गर्नुपर्दा अलिकति आकाशसँग अलिकति बढी नै हो, किनभने एउटा ऊ पनि धेरै अरू टिमसँग अलिकति धेरै खुल्दैन थियो, मसँग धेरै नै भइरहेको हुन्थ्यो, गेमहरू खेलेर हुन्थ्यो हामी।
कुरा बुझ्नु भएको छ।
के म भूत हो राम?
तपाईँको मुख हेर्ने बित्तिकै डर लाग्छ मलाई।
Okay bye.
ए होइन, ल ल ल, सिरियसली गर्छु।
ओके, तिमीलाई के लाग्छ राम कहानी भदौ 22मै आउँछ?
वाट के हो त्यो?
त्यो त आउँछ भने स्माइल दिनु पऱ्यो नि त।
के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरा पो हो नि तपाईँलाई।
होइन,
अनि इम्पोर्टेन्ट क्वेसन सुन, दुईवटा मात्र अप्सन चल्छ।
भन्दैछु त म, क्वेसन सोध्ने मैले हो नि त।
अनि इम्पोर्टेन्ट क्वेसन जम दुइटा मात्र अप्सन चल्छ।
त्यहाँमाथि म हेर्छु अनि भ्यालेन्टाइन डे आउँदैछ, अनि त्यसै बेला झन् रोज किनेर हेरिहाल्छु नि।
ओके पनि तपाईँ।
भ्यालेन्टाइन डे आउँदैछ क्या, रोज किने कहाँ माघतिर पुगेछु।
हेलो नमस्ते, this is me Anita and you are watching Filmy Party TV. Filmy Party टिभीमा आज मसँग दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँहरूको जोडीलाई तपाईँहरूले अत्यन्तै मन पराउनु भएको अनि खोज्दै आउनुभएको, रोज्दै आउनुभएको अनि फिल्मको ट्रेलरमा होस् या गीतमा होस् एकदम धेरै मन पराउनु भएको। अब फिल्ममा चाहिँ यो जोडी कतिको जम्छ त्यसको लागि चाहिँ तपाईँहरू भदौ 22 गते फिल्म हलसम्मै आउनुपर्छ। हजुर, म कुरा गर्दैछु भदौ 22 गतेबाट अल नेपाल रिलिज हुन गइरहेको फिल्म राम कहानीको जोडी हुनुहुन्छ। मसँग हुनुहुन्छ राम माया जोडी, Ram Akash Shrestha and Maya Puja Sharma. Welcome to Filmy Party.
हजुर, thank you so much.
Thank you so much.
धेरै दिनपछिको पर्खाइपछि तपाईँसँग यसरी भेटघाट मलाई धेरै खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदमै खुसी लाग्यो।
खुसी लागेको छ।
सरी सरी
यो बनावटी खुसी त होइन नि?
अलि
सरी सरी।
के भयो?
होइन,
उहाँले निकालेर बोल्नुहुन्छ जहिले पनि।
कहिले बोल्दिनँ म।
ओके, भनेपछि खुसी साँच्चीकै लागिरहेछ? ओके, इन्टरभ्यू दिँदा दिँदा त्यति बोर त फिल भएको छैन?
छैन छैन छैन,
ओके, अब रिलिज डेट नजिकै गर्दा मुटुको ढुकढुकीको गति चाहिँ कुन गतिमा गइरहेको छ?
एकदमै एकदमै। आज अब 4-5 दिन मात्रै बाँकी छ। अब ढुकढुकी त झन् बढ्दै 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 गएर अस्तिसम्म 2 महिना भन्दै सोच्थेँ, अब 1 महिना भयो, 1 महिना भएपछि अब डेजमा काउन्ट भइरहेछ भनेपछि नजिक नजिक आइसक्यो। अब जति त दर्शकलाई त अझ कहिले भोलि अब भदौ 22 कहिले होस् भन्नेमा छ। मलाई चाहिँ सकेसम्म अब यो इन्टरभ्यूहरू यति रमाइलो हुन्छ, आफ्नो फिल्मको बारेमा बोल्न पाइरहेको हुन्छ, त्यो पाइरहोस् भन्ने हुन्छ। तर हुन पनि हो, फेरि त्यो होल्ड गराएर पनि राख्नु भएन होइन। तर एक न एक दिन त सबैले हेर्नै पर्ने हुन्छ र सबैजना एक्साइटेड हुनुहुन्छ, म पनि एक्साइटेड छु।
ओके, राम कहानीमा हामी रामको कहानीलाई हेर्छौँ। तपाईँको कहानी भनौँ, तपाईँको क्यारेक्टरको बारेमा चाहिँ केही भनिदिनुहोस्।
रामको कुरामा गर्दा एउटा कहानी नै उसले भन्छ राम कहानी। र त्यो कहानीभित्र के के पर्छ भन्दाखेरि अहिले भन्न मिल्दैन के के कुरा पनि, किनकि अब त्यो भदौ 22 गते सबै कुरा खुलिन्छ दर्शकमाझ। र त्यति नै हो, अहिलेलाई चाहिँ त्यही भदौ 22 को राम कहानी आउँदैछ, त्यसलाई हेरिदिनु होला भन्न चाहन्छु म।
त्यति मात्र भन्नु मिल्छ हो, त्योभन्दा केही नभन्नु भन्नुभएको छ पूजादी।
निकै नै इन्टेन्स टाइपको एउटा लभर बोय, इन्टेन्स टाइपको एउटा डिप डेप्थमा पुगेको एउटा लभ स्टोरी कथालाई बोकेर हामीले प्रेजेन्ट गरेको छौँ राम कहानीमा। त्यो हेर्न पाउनुहुन्छ हजुरले।
पूजाजी, एज अ प्रड्युसरको रूपमा पनि काम गर्नुभएको छ, योभन्दा पहिला पनि तपाईँले काम गरिसक्नु भएको छ। यसमा काम गर्दा चाहिँ कतिको सजिलो गाह्रो के भयो?
होइन, सजिलो त त्यही त हो, प्रड्युसर भनेको एउटा जिम्मा धेरै नै हुन्छ होइन। म चाहिँ कस्तो खालको पऱ्यो भने म प्रड्युसर भने चाहिँ एकदम कम बोल्ने, म आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने खालको त्यो अलिकति अब त्यस्तो खालको चाहिँ मलाई आउँदैन होइन। किनभने म त अब सानै एजमा अब हुन्छ नि काम बिजनेसमा पनि हात हाल्ने मेरो अब भयो, त्यो एउटा इन्ट्रेस्ट पनि भयो। तर पनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट होइन, अब मेरो टिमले मलाई प्रड्युसर भन्दा पनि एउटा साथी जस्तो व्यवहार गरोस् भन्ने खालको चाहिँ म गर्थेँ होइन। अब आफ्नो बिजनेस त छुट्टै छँदैछ, त्यो पनि एउटा सिरियसमा त म जान्छु नै होइन, तर पनि प्रोड्युसर भन्दा पनि एज अ एक्टर मैले काम गरेको छु रामकहानीमा, त्यो चिज चाहिँ म झन् एक्टर भएर चाहिँ बोलिरहेको हुन्छु क्या। त्यो चाहिँ अब मेहनत गरेको छु, अब हरेक मुभीमा हुन्छ नि चेन्जेस चेन्जेस क्यारेक्टरहरूमा अलिकति अब हुन्छ नि इम्प्रुभहरू गरेको छु भने चाहिँ योपालिको चाहिँ अलिकति फरक छ। हेर्दाखेरि पनि अडियन्सलाई मेरो बानी पराएछ क्या, म बोल्ने धेरै बानी पराएछ भने योपालि अलिकति सुरु सुरुमा चाहिँ अनकम्फर्टेबल होला कि भन्ने डर थियो, डर लाग्छ मलाई, त्यति मात्रै हो। तर त्यही चिजभित्र छिर्नुहुन्छ जस्तो पनि लाग्छ। अब त्यो चाहिँ फिल्म हेरिसकेपछि अनि त्यसपछि थाहा छ म बोल्नै पर्ने रहेछ कि मैले डिफ्रेन्ट डिफ्रेन्ट गर्दा पनि मेरो दर्शकले साथ दिनुहुन्छ भन्ने चाहिँ त्यहाँबाट थाहा हुन्छ मलाई।
तपाईँहरूको जोडीलाई चाहिँ एकदम अत्याधिक मन पराउनु भएको छ। मैले कति कमेन्टहरू पनि हेर्छु पर्सनल रूपमा, कस्तो राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ, त्यस्तो कमेन्टहरू तपाईँहरू कति हेर्नुहुन्छ, कस्तो रियाक्सन दिनुहुन्छ आकाशजी?
हजुरभन्दा धेरै त हामीले हेर्छौँ होइन, निकै नै खुसी लाग्छ जुन कुरालाई हामीले काम गर्छौँ होइन, दर्शकको माया पाउनलाई त्यो एक्ज्याक्टली हामीले त्यो कमेन्टमा हेर्न पाउँछौँ।
हजुर,
त्यो कुरा हेर्दाखेरि आफूले केही अचिभ गरे जस्तो लाग्छ क्या। र त्यो निरन्तर दिँदाखेरि हामीलाई झन् त्यो हामीले कमेन्ट हेरेपछि हामीलाई एउटा स्ट्रङनेस, एउटा त्यो के भन्छ त्यसलाई, एउटा
यो रिलेसनसिपमा पनि हाम्रो एउटा स्ट्रङ पनि भयो।
विश्वास, एउटा
त्यहाँमाथि हामी सुरुमा डराएको थियो, पहिला सुरुभन्दा ऊ पनि डराएको थियो, म पनि डराएको थिएँ, किनभने जहिले पनि डराउनै पर्छ क्या, एकदम ओभर एक्साइटेड र कन्फिडेन्ट धेरै भयो भने चाहिँ कहिले काहीँ चिप्लिन्छ क्या। ऊ पनि डराएको थियो, अझ उसले त के भनेको थियो सुदर्शनजीलाई, अनि ला पूजाजी र मेरो जोडी सुहाउँछ र भनेर उसले भनेको पनि रहेछ क्या। भन्दाखेरि त्यो हुन्छ नै होइन, त्यो डर हुनुपर्छ, डर हुनुपर्छ होइन।
सुहायो त है, तर कति राम्रो छ।
त्यो डर भइसकेपछि त भोलि दर्शकले मन पराएपछि त हो नि। अनि मलाई पनि अब जसरी हुन्छ मैले चाहिँ राम्रो गर्नुपर्छ, मेरो दर्शकलाई हामी दुईजनाको एउटा कपाल पनि एउटा मन पराइदिनुहुन्छ भनेर म त्यसरी नै लडी नै रहेको थिएँ होइन। जति बेला हामी इन्टरभ्यू दिँदा पनि हामी एउटा फ्रेन्ड, फेरि इन्टरभ्यूमा त्यो फेक पनि होइन, फेरि हामी दुईजना एउटा फ्रेन्डसिप एउटा राम्रो छ, बन्डिङ राम्रो छ होइन। अब अहिलेसम्म क्लोज भएको को एक्टर कुरा गर्नुपर्दा अलिकति आकाशसँग अलिकति बढी नै हो, किनभने एउटा ऊ पनि धेरै अरू टिमसँग अलिकति धेरै खुल्दैन थियो, मसँग धेरै नै भइरहेको हुन्थ्यो, गेमहरू खेलिरहेको हुन्थ्यो हामी। जस्तै शिशिर दाईले गर्दा पनि होला हामी अझ मिलेको होइन, किनभने दाई जिस्काइरहनु हुन्थ्यो उसको फिल्म, अब शिशिर दाईको फिल्ममा गरायो, शिशिर दाईले अब तिमीसँगको बेलाको स्टोरीहरू भनिरहनुहुन्थ्यो, अनि त्यो भन्दाखेरि अनि हामीहरू जिस्किने, अब यसरी नै गर्दा गर्दा हामी अलिकति क्लोजनेस र फ्रेन्डसिप एउटा बन्डिङ राम्रो भएको र एज अ अडियन्सले पनि एज अ जोडी धेरै मन पराइदिनु भएको छ, किनभने हाम्रो जे हो त्यो रिलेसनसिप बाहिर निकालेको छौँ नि त, हामीले फेक होइन नि त। हामीले बोल्दा पनि एकअर्कालाई एउटा पोजिटिभ, उसले पनि मलाई सपोर्टले बोल्छ, मैले पनि उसलाई सपोर्टमा बोल्छु, किनभने एकअर्कामा हामी वेल विसर हो नि त। अनि त्यो चिज देखिन्छ र दर्शकले मन पराउनुहुन्छ जस्तो लाग्छ।
ओके, फिल्ममा चाहिँ कमेडी एक्टर्सहरू पनि हुनुहुन्छ, काम गर्नुभएको छ, धेरै रमाइलो भयो पक्कै पनि है। तपाईँ कति राम्रो क्यारिकेचर गर्नुहुन्छ माग्ने दाइको है?
मलाई
एकचोटि गर्नुभएको थियो त्यो एउटा लास्टको।
गरेको थियो माशाल्लाह होला।
गरेको थिएँ
हजुर हजुर, गर्नु त एकचोटि कस्तो राम्रो देखिन्छ, क्युट गरिदिनु त आएन अहिले चाहिँ।
त्यो भन्ने बित्तिकै कहाँ आउँछ
ए हो, कति टाइम लाग्छ पूजाजी त्यो क्यारेक्टरमा?
होइन यस्तो भयो क्या, माग्दा गर्दा नि अलिकति अप्ठ्यारो चाहिँ लाग्ने रहेछ, किनभने उहाँहरू जस्तो त गर्न सक्दैन नि त हामीले, रमाइलो होइन।
हजुर हजुर, तर यसो रमाइलोको लागि मात्र भनेको मैले,
उहाँ चाहिँ जहिले पनि जिस्काइरहने, हामी दुईजना अब जित दाई भयो माग्दाले चाहिँ हामी दुईजना उडाइ नै रहेको हुन्छ होइन, किनभने यिनीहरू दुईजना जति बेला पनि सँगै हुन्छ, जति बेला पनि उस गरेर हुन्छ, जिस्काउनुहुन्छ। अब उहाँहरूको त्यस्तो क्यारेक्टर, त्यस्तो क्यारिकेचर चाहिँ हामीलाई त्यति धेरै चाहिँ आउँदैन तर।
तर उहाँलाई चाहिँ आउँथ्यो कि मैले अरू इन्टरभ्यूमा हेर्दा।
होइन, अरूभन्दा भिन्दै नोटिसेबल हुन्छ नि जुन, जस्तो हजुरले केही कुरा नयाँ निकाल्नु भयो भने हजुरलाई नोटिस गर्छु नि त मैले, त्यो कुरा मैले सिक्छु र त्यो कुरा सधैँ याद हुन्छ मलाई।
हजुर हजुर,
अनि त्यही कुरा भन्ने त हो, त्यो क्यारेक्टर त्यसलाई भन्न मिल्दैन। तर
ओके, कति थोरै बोल्नुहुन्छ तर राम्रो बोल्नुहुन्छ हो। तपाईँको असर किन परेन? तपाईँ कस्तो फरवार्ड हुनुहुन्छ बोल्न यताउति?
होइन यस्तो हो, अब यस्तो सङ्गतले चाहिँ गर्ने पनि होइन। जस्तै मेरो साथीभाइहरूले के के खान्छ होला, मेरो साथीहरूले खायो भन्दा म पनि त्यो खाने भन्ने हुँदैन होइन। कतिपय चिज हुन्छ मान्छे रिजर्भ नै बस्ने हुन्छ, कतिपयजना मलाई जति रिजर्भ बस भन्दा म सक्दिनँ, त्यो चिज मेरोबाट हुँदैन होइन। त्यो चिजमा मलाई नघोटाए पनि हुन्छ, किन म बोल्ने मान्छे हो, म बोल्छु, मलाई बोल्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ। जस्तै उसको काम हो, ऊ अलिक कम बोल्छ, चाहिने कुरा बोल्ने, अब कसैको आफ्नो हेबिट हुन्छ नि त होइन, त्यही हो।
तपाईँलाई चाहिँ बोल्नभन्दा सुनिरहन मजा लाग्ने हो?
मलाई चाहिँ मान्छेहरूमा त्यो हुन्छ नि, यो रिड गर्न मजा आउँछ कि, खास उसको बिहेभियर के देखाउनु खोजिरहेको छ, उसले अब के गर्नेवाला छ भन्ने कुरा म रिड गरेर आउँछु कि साइकोलोजी, त्यो कुराहरू हेरेर आउँछु। त्यसले गर्दा मैले मनमनै त्यो कुराहरू बुझिरहेको हुन्छु।
मन मनमै पूजाजीको चाहिँ के के कुरा बुझ्नु भएको छ? मनको कुरा बाहिर निकाल्नु।
होइन, एउटा प्रड्युसर भएपछि उहाँको एकदमै तनाव छ नि त अहिले, अब लास्ट लास्टतिर आइसक्यो, रिलिज भइरहेको छ मुभी, अब यो बेला भनेको झन् एकदमै प्रेसरमा हुन्छ उहाँलाई होइन, त्यही भएर कसरी हुन्छ उहाँलाई कुल बनाउनलाई आफ्नो केही कुरा सेयर गर्नलाई भए पनि मलाई भन्नुहोस् होइन, त्यो सेयर गर्दा हल्का हुन्छ र तनावमा लिनुहुन्न। अफकोर्स हजुरको मुभी राम्रो छ, टिम राम्रो छ, सबैले सपोर्ट गरिरहेको छ भनेपछि ढुक्क बस्नुपर्छ। त्यो कुरा मनमा लागिरहेको छ मलाई एकदमै।
मान्नु है आकाशजीले भन्नु।
होइन, प्रेसर टेन्सन त म लिँदिनँ होइन। अब प्रेसर टेन्सन भनेको जति गर्नु छ हामीले गरिसकेका छौँ होइन। अब कति करेक्सनहरू गर्ने हो भने चाहिँ हुन्छ होइन, त्यो त टिम बसेर हामी सल्लाह गर्छौँ। जस्तै अब ब्याकग्राउन्ड म्युजिकहरू भयो, कलरहरू गर्दा यसमा केही मिलाउन भन्ने त्यो त हुन्छ नै। तर अब गरिसकेको सबै खिचिसकेको चिजलाई फेरि गर्न त मिल्दैन। अब जे हुन्छ हुन्छ, राम्रो काम गरेको छौँ, भगवान्ले साथ दिनुहुन्छ, दर्शकले साथ दिनुहुन्छ।
अवश्य पनि, पक्कै पनि राम्रो कामको प्रतिफल राम्रै हुन्छ। सुटिङको केही यस्तो मोमेन्टहरू छ जुन याद गर्नको लागि वा त्यस्तो केही आकाशजीबाट हामी जान्न चाह्यौँ?
केही छ?
अनि यस्तो छ, सुटिङको हरेक दिन मलाई सबभन्दा रमाइलो भनेको र सबभन्दा रिस उठेको भनेकै नाइट सिन हो। एकदम मन नपर्ने मलाई चाहिँ। पानी परिरहेछ त्यहाँमाथि है। अब लास्ट डे, अब भोलि काठमाडौँ जानुपर्ने छ, त्यही लुगा भोलि दिउँसोको सुटिङ पनि गर्नु छ है। रातभरि कटर एकदमै काँपेर डायलग डेलिभरी गर्नु पनि पुरै चिप्लिरहेछ डायलग है। अनि फेरि त्यहाँमाथि पानी सकिन आँट्यो भन्छ अनि सबै थोक सोच्नु धेरै बिहान हुन आँट्यो, यता सुदर्शनजी राम्रोसँग भएन भन्छ होइन। मलाई फेरि कस्तो लाग्यो, अलिकति म इरिटेट भइहाल्छु क्या। मलाई जब काम गर्ने बेला त्यो कतिले यताबाट साउन्ड अर्को यताबाट आयो भने चाहिँ मेरो झन् चिप्लिँदै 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 जान्छ। अनि म एउटा स्टोरी भन्छु मेरो होइन, प्रेमितको टाइममा चाहिँ यति लामो डाइलग थियो, एक पेज डाइलग थियो क्या। अनि सुदर्शनजीहरू सबैजना अगाडि बसेर मोनिटरको अगाडि बस्नुभएको थियो। डाइलग बोल्छु बोल्छु बिचमा गएर चिप्लिन्छ होइन, फेरि एक पेज डाइलग थियो नि त, लास्टमा अति रिस उठ्यो नि त, ल तपाईँ डाइलग भन्नु अनि म बोल्छु त्यसको पछि भनेपछि होइन। सुदर्शनजीले डाइलग बोल्न थाल्नु अनि त्यसको पछि पछि बोल्न, किन म सक्दिनँ, मलाई शान्त र मलाई ट्रस्ट गऱ्यो भने म आनन्दले गर्न सक्छु, तर मलाई अलिकति बिग्रियो भने चाहिँ मेरो बिग्रिया बिग्रै हुन्छ क्या। अनि त्यो टाइम पनि अब पानी परिरहेछ, सबै थोक अब डराइरहनु पनि पर्छ। फेरि ऊ मेरो क्यामेराको अलिकति त्यो साइड हाफ प्रोफाइल देखाउनु पनि ऊ पनि काँपिरहेछ, मेरो कारणले गर्दा उसलाई पनि ह्याम्पर नहोस्, गाह्रो नहोस् भन्ने हुन्छ नि त। अनि त्यो चिज चाहिँ मेरो सबभन्दा त्यो लाइफ त्यहाँ सुटिङभरिको हेटेस्ट पार्ट चाहिँ त्यो हो, पानीमा भिज्दा र काम गर्दाखेरि अलिकति कम्फर्टेबल नभएको मलाई त्यति बेला, त्यो चाहिँ एउटा याद आउँछ।
तपाईँलाई पनि त्यही नै हो?
होइन, अब कोही आफ्नो मन मिल्ने मान्छे हुन्छ नि, जोसँग कुरा सेयर गरेर जोसँग काम गर्न सहज भइरहेछ, ऊ अगाडि छ भने जस्तो पनि सिचुएसनमा काम गर्न सकिँदो रहेछ होइन। मैले
होइन, यस्तो त आफूले गर्दा अरूलाई गाह्रो भयो भन्ने हुन्छ नि त, त्यो चिज भने मैले, त्यो चाहिँ मलाई आफूलाई नराम्रो लाग्यो भने क्या।
होइन, त्यो मान्छे भएपछि अरूको लागि गल्ती हुन्छ, आफूले जान जान गरेको त होइन नि, त्यो त जबरजस्ती भएको होइन नि त। अब आफूले भनेर गरेको होइन नि त, त्यो कुरा अब हुने कुरा नै हो। अब हजुरबाट केही कुरा मिस्टेक भयो भने मैले त्यहाँ सहनुपर्छ भन्ने छैन नि त। कसरी हुन्छ, टिमवर्क राम्रो भएर एउटा काम रिजल्ट राम्रो निकाल्ने हो, त्यसको लागि जति पनि दुःख गर्नु पऱ्यो नि गर्न सक्छ हामी। र हजुरलाई हतार छ
होइन, मैले ओके, अर्को एउटा कुरा मलाई साह्रै मनपर्ने तपाईँहरूको चाहिँ एकले अर्कालाई एकदम रेस्पेक्ट गरेर हजुर हजुर भनेर जुन बोल्नुहुन्छ नि त्यो कन्भर्सेसन क्या, इन्टरभ्यूहरूमा हेर्दा पनि कस्तो मजा आउने कि। अनि सुरु सुरुमा बोल्दा चाहिँ हजुर हजुर, त्यसपछि चिन्दै गएपछि तिमी तिमी, त्यसपछि त त्यस्तो हुन्छ नि। तपाईँहरूको चाहिँ त्यस्तो भएन किन?
होइन, यस्तो अब कसैले उसले पनि यसरी नै रेस्पेक्ट गरेर बोलेर, हजुर ए सरी, उहाँले पनि एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्थ्यो
हजुरले उहाँले पनि
हजुर हजुर
र मैले जसले मलाई गिभ एन्ड टेक त हो नि, रिलेसनसिप भनेकै त्यही त हो नि। अनि मेरो पनि अब बोल्दा बोल्दा हजुर, हुन त म हजुर नै भनेर मेरो फ्यामिलीले पनि मलाई आइसस गइसस र राम्रोसँग मलाई त्यो नै बोल्न सिकाउनुहुन्छ, तर साथीभाइहरूमा चाहिँ अलिकति आउँदैन, कम्फर्टेबल हुँदैन थिएँ, तर उहाँसँग चाहिँ जस राम्रैसँग हुन्छ।
हजुर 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 भनेर एकचोटि बोल्नु न, कन्भर्सेसन हेरौँ त एकचोटि केही कुरामा।
होइन, त्यो भनेको यस्तो हो, बनावटी होइन नि त, त्यो एउटा नर्मल टक हो, एउटा बोल्दाखेरि राम्रोसँग एकअर्कालाई रेस्पेक्ट गर्ने त्यही त हो नि।
हजुर तर मैले बनावटी पनि भनेको होइन, एकदम राम्रो लागेरै भनेको है। ओके, रमाइलो कुराकानी भयो। अब अर्को एउटा रमाइलो कुराकानी गरौँ। तपाईँहरूले गीत त हामीले अत्याधिक त्यो डान्सिङ सङलाई त वा म्युजिकली पनि मैले त कति गरिसकेँ है त्यसमा, तपाईँले पनि कति गर्नुभयो?
ए मैले एकचोटि एक्लै आफूले गरेको थिएँ, अनि अस्ति भर्खर सुगम दाईसँग
हजुर हजुर, मैले हेरेँ गर्नुभयो। तपाईँले
के
म्युजिकली
गीतमा तिम्रो लागिमा म्युजिकली?
मैले गरेको छु, धेरैले त्यो गीतलाई फेरि गर्नुभएको छ, डुएट गर्नुभएको छ,
डुएट गर्नुभएको छ।
हजुर हजुर, भनेपछि तपाईँहरू दुवैजना सँगै बसेर गर्नुभएको छैन?
हामीले गराएको छ, ग्रुपमा गराएको थिएँ, हाम्रो साथीहरूसँग गराएको थिएँ,
ए, सो दुईजना मात्र बसेर चाहिँ गर्नुभएको छैन।
गराएको छ, दुईजना मात्रै बसेर हामीले गरेको, हामीले त्यसको गराएको छैन है।
गरेको छ, गरेको छ, गरेको
तिम्रो लागिमा चाहिँ
तिम्रो लाइफमा गराएको छ?
छ, गरेको छ।
हो?
यति गरेको छैन भने उहाँले गर्नु लगाउनुहुन्छ अहिले, त्यही भएर गरेको छ।
ए
ए गरेको छ, गरेको छ, गरेको छ, ए गरेको छ, ए ए ओके।
म गर्न लाउँदैन थिएँ, मैले सोधेको मात्र हो। ओके, तिम्रो लागि म छु भन्ने गीत तपाईँहरूले राम्रो गाउनुहुन्छ होइन। अब चाहिँ त्यो गीतलाई चाहिँ एउटा कविताको लयमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
Oh my God.
त्यसरी त्यही गीतलाई के तिम्रो लिरिक्स मात्र।
कविताको लयमा लिरिक्स मात्र। ओके, तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ।
ए हो,
भन्नु न हजुर चाहिँ बिचमा।
ए वाह, ल ल ल।
वा भन्न, यो दिलमा छ लाल पूर्जा।
त्यसलाई कविता भन्दैन, सायरी भन्छ क्या।
ए सायरी, ओके सायरी।
सायरी र कवितामा के डिफ्रेन्स छ?
कविता भनेको सर भन्ने कुरा हो, सायरी भनेको वा वा बिचमा थप्ने कुरा हो।
ए ए तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ।
ए मामा हो,
तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ। अब छिटो न।
वाह वाह,
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
ए वाह।
अब कस्तो सपोर्टै नदिएको के।
अनि के भन्ने, वाह वाह भन्नु त।
जग्गा धनीमा भन्नु न हजुर।
अनि अब हजुरको पालो।
तिम्रै।
सके नर्भस भयो मसँग।
ओके, आउँछ त्यही कि जग्गा धनीमा भनेर हजुरले पनि भन्नु न सायरी।
के कुरा? त्यो गीत छैन, अर्को गीत गाउँछु म।
ए हुन्छ हुन्छ।
ल अर्को। ओके।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर,
वाह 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 वाह
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, मेरा सबै खुसीहरू तिमीलाई दिन भनेर।
वाह, क्या बात, क्या बात, क्या बात, क्या फाड दिया आपने।
आगो आगो लगे।
आगो आगो।
अनि त्यति हो। वाह, कस्तो राम्रो भन्नुभयो है।
न यति
ओके, ट्रेलरमा चाहिँ एउटा डायलग छ नि जुन राम तिमीलाई मदेखि डर लाग्दैन, त्यसलाई चाहिँ तपाईँले चाहिँ स्याड भएर भन्नु हुन त त्यसमा पनि स्याडै छ है।
डर लाग्दैन हजुर। त्यो स्याडै छ।
ओके, ल एकचोटि
राम तिमीलाई मसँग डर लाग्दैन?
म त सधैँ डराउँछु हजुरलाई देखेर,
के म भूत हुँ राम?
तपाईँको मुख हेर्ने बित्तिकै डर लाग्छ मलाई।
Okay bye.
ए होइन, ल ल ल, सिरियसली गर्छु, ल ल ल।
ओके ल।
अब त्यसलाई हाँसेर भन्नु त पूजाजी।
राम तिमीलाई मसँग डर लाग्दैन? अब हाँस्दै त डायलग
खै त
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
होइन। ओके छ त ल।
कस्तो रमाइलो भयो, मलाई धेरै हाँसो लाग्यो। ओके, फर्स्ट टाइम हो क्या म इन्टरभ्यू यस्तो धेरै हाँसेको, त्यस्तै लाग्यो।
ओके
हजुरसँग भेट भएर खुसी भयो, खुसी लागेर। ओके, लास्टमा एउटा गेम खेलौँ।
हजुर।
यस नोवाला क्वेसन हुन्छ नि, जुन हो कि होइन भन्ने क्वेसन चाहिँ तपाईँले दुईवटा क्वेसन चाहिँ उहाँलाई गर्नु पर्यो, तर उहाँले चाहिँ एन्सर दिने होइन।
ओके ओके
उहाँले चाहिँ यदि यस हो भने चाहिँ स्माइल अनि नो हो भने चाहिँ स्याड एक्सप्रेसन मात्र हुन्छ।
ए ओके।
अब बुम तपाईँलाई उहाँलाई क्वेसन, दुईवटा क्वेसन यस नो खालको कि तपाईँलाई के सोध्न मन छ?
मैले क्वेसन सोध्ने? ओके।
एन्सर नदिने, यस हो भने स्माइल, नो हो भने स्याड।
स्माइल।
क्वेसन
के अरे ल
सुरुमै स्माइल।
एकछिन क्वेसन त थाहा हुनु पऱ्यो नि होइन?
के तिमीलाई यस्तो हुन्छ नि, यस्तो लाग्छ लाग्दैन यस्तो कि
तिमीलाई के लाग्छ राम कहानी भदौ 22मै आउँछ?
What के हो त्यो?
त्यो त आउँछ भने स्माइल दिनु पऱ्यो नि त।
के हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरा पो हो नि तपाईँलाई।
होइन यो भन्दैछु त म, क्वेसन सोध्ने मैले हो नि त।
ए अनि इम्पोर्टेन्ट क्वेसन सुन, जम दुइटा कत्र दुइटा मात्र अप्सन छ हजुर,
के दर्शकले हामीलाई यति धेरै माया र साथ दिनुहुन्छ जस्तो लाग्छ भदौ 22 गते? के भदौ 22मा दर्शकले रामलाई धेरै नै माया गर्नुहुन्छ कि छि कस्तो नराम्रो काम गरेको भन्नुहुन्छ?
कसरी दिने दुइटा क्वेसन?
यस नो क्वेसन भएन।
यस हो नो? माया दिनुहुन्छ स्माइल, माया दिनुहुन्न भने स्याड।
ला के हो यो, के हो यो पनि स्माइल स्याड।
मजाको ठुलो स्माइल।
ओके दिनुहुन्छ। अब आकाशजीको पूजाजीलाई क्वेसन।
आकाशजी हजुर।
रामकानीमा खेल्नुभयो आकाश श्रेष्ठसँग, र अब आउने मुभीहरूमा आकाश श्रेष्ठसँग फेरि जोडी भएर खेल्ने रहर छ हजुरलाई कि छैन? तपाईँ किन यसरी हाँस्नु भएको छ?
होइन, पूजाजीको हाँसो मलाई। अर्को क्वेसन, एकदम धेरै खेल्न जानुहुन्छ नि त, त्यही भएर एकदम धेरै स्माइल। अर्को एउटा क्वेसन।
तपाईँलाई के लाग्छ, जुन दर्शकहरूले हामीलाई माया गर्नुपर्छ जोडीलाई, त्यो के लाग्छ हजुरलाई, यो जोडी भगवान्ले बनाएर पठाएको?
वाह, राम्रो क्वेसनको राम्रो रियाक्सन है, धेरै धेरै धन्यवाद। एउटा क्वेसन थियो पूजाजीलाई, मिरुनाजीको एउटा क्वेसन थियो मगर
ए ओके
रोज फिल्मको हिरोइन, उहाँको एउटा क्वेसन थियो, रोज फिल्म पूजाजी हेर्नुहुन्छ कि हुँदैन?
अफकोर्स मेरो फेभरेट फ्लावर हो, त्यहाँमाथि म हेर्छु। अनि भ्यालेन्टाइन डे आउँदैछ, अनि त्यस बेला झन् रोज किनेर हेरिहाल्छु नि।
हो, पक्कै पनि। तपाईँ
भ्यालेन्टाइन डे आउँदैछ क्या, रोज किनेर कहाँ माघतिर पुगेछु,
आकाशजीले कुरै बुझ्नु भएको छैन र हाँस्नु नि भएको छैन।
बुझेँ।
माघतिर पुगेछु कि म
ओके,
हेर्छु नि।
हेर्नुहुन्छ है पक्कै पनि। आकाशजी दुवैजना सँगै हेर्नुहुन्छ?
म त हेर्छु किनकि अब रामकानी पनि हेर्छु, तर प्लस अर्को मुभी पनि आएको छ भनेपछि चाहिँ।
हामी त दुइटै हेर्ने हो नि, यता रामकानी पनि दर्शकले सिटी उता पनि प्रेमले के गरिरहेको छ भने हामी त्यहाँ पनि जान्छौँ होइन, राम र माया प्रेमलाई हेर्न जान्छौँ नि।
पक्कै पनि है। कतिको अलिकति कुरै गर्नुपर्दा चाहिँ अब रामकहानी सँगसँगै यो फिल्म आइरहँदा कतिको असर गर्ला नगर्ला यो विषयमा अलिकति?
असर जुनै पनि फिल्म आउँदा गर्छ होइन, अब कहिले सो बाँडिने हुन्छ के हुन्छ त्यो प्रब्लम हो, तर ठिकै छ, राम्रो फिल्म दुइटै भयो भने दुइटै चलिहाल्छ नि, ठिकै छ।
पक्कै पनि है। ओके, धेरै रमाइलो कुराकानी भयो अनि तपाईँहरूसँग मलाई धेरै खुसी लाग्यो। अन्तमा तपाईँलाई हेरिरहनु हुने, तपाईँलाई माया गर्नुहुने तपाईँको वेल विसरहरूलाई के भन्नुहुन्छ?
फिल्मी पार्टीले हेरिरहनु भएको सम्पूर्णलाई हामी दुईजनाको अब पहिलो जोडी राम कहानीबाट आउँदैछ र कस्तो काम गरेको छ दुईजनाले भनेर पनि एउटा सबैजनालाई एउटा क्वेसन मार्क पनि हुनसक्छ होइन। त्यो चाहिँ भदौ 22 गते गएर हेरिदिनु होला र फिल्म कस्तो बनेको छ, के खालको स्टोरी हो, के सबै थोक बुझ्नलाई भदौ 22 नै पुगेर हेरिदिनु होला। कसैले हेरिसकेकोलाई फोन गरेर कस्तो छ भनेर सोध्नुभन्दा पनि आफै गएर हेरिदिनु र आफूलाई मन पऱ्यो भने साथीभाइहरूलाई पनि हेर्न जा भन्नुहोस् होइन। किन नेपाली फिल्म बल्ल बल्ल मार्केट राम्रो हुँदैछ, तपाईँले साथ दिनुभयो भने झन् राम्रो हुन्छ, हामीलाई पनि ऊर्जा आउँछ, हामीले अझै योभन्दा राम्रो फिल्म बनाउन सक्छौँ।
हजुर, ओके, रामजीलाई चाहिँ मायाजीलाई खुसी राख्नको लागि चाहिँ के गर्छु जस्तो लाग्छ एउटा हिरोवाला फिल्म?
हजुर के?
खुसी बनाउन
रामजी होइन, हजुरले मायाजीलाई खुसी राख्न चाहिँ के गर्नुहुन्छ भने हिरोवाला फिल।
के गर्छु जस्तो लाग्छ क्या उहाँलाई खुसी बनाउनलाई चाहिँ हुन्छ नि, के गर्नुहुन्न?
उहाँको साथ सधैँ बस्नेछु म, त्यति नै हो उहाँको खुसी।
उहाँले राम कहानी सुपर डुपर हिट बनाएर एउटा मुस्कान छरिदिनुहुन्छ।
ओके, अन्तमा आकाशले के भन्नुहुन्छ?
म त्यही भन्न चाहन्छु अब दर्शकहरूलाई मेरो नमस्कार छ। अनि त्यही अब भदौ 22 गते रामकहानी आउँदैछ, हजुरहरूले जुन विश्वास गर्नुभएको छ हामी दुईजनाबाट, हाम्रो टिमबाट, त्यो विश्वास तोडिनेवाला छैन कहिले पनि र सधैँभरि काम गरिरहनेछौँ, हजुरलाई मनोरञ्जन दिइरहेछौँ। र यसै भन्न चाहन्छु रामकहानी हेरिदिनु होला भदौ 22 गते, माया गरिदिनु होला भन्न चाहन्छु म।
Thank you so much.
हस्, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.